दाँत सिरिङ सिरिङ गर्छ, के गर्ने डाक्टर साहब भनेर धेरैले सोध्नु भएको छ। नमस्ते, मेरो नाम डाक्टर सुपेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। दाँत सिरिङ सिरिङ हुने प्रमुख कारण चाहिँ म हजुरलाई भन्छु है। हामीले जुन टुथब्रस हुन्छ, टुथब्रस एकदम जोडसँग घोट्यौँ भने हाम्रो दाँतको जुन बाहिरी भाग हुन्छ इनामेल, त्यो घिस्रिने गर्छ। इनामेल गएपछि दाँत सेन्सिटिभ हुने भयो। अर्को भनेको टुथपेस्ट होइन, खस्रो खालको टुथपेस्ट अथवा दन्तमञ्जनहरू जुन हुन्छन्, अनि जेल, इभन जेल टुथपेस्ट, तिनीहरू एकदम धेरै अब्रेसिभ अथवा तिनीहरूले चाहिँ हाम्रो इनामेल घिसार्ने गर्छन्। त्यस्तो टुथपेस्टहरूको प्रयोगले पनि दाँत सिरिङ सिरिङ गर्ने गर्छ। अर्को भने जस्तो गिजाको रोग होइन, गिजाको रोग भन्नाले गिजामा फोहोर जम्या छ अथवा त्यही जोडले ब्रस गरेपछि गिजाले आफ्नो ठाउँ छोड्ने गर्छ होइन। ठाउँ छोडेपछि जुन जरा हुन्छ त्यो एकदमै सेन्सिटिभ हुन्छ। जरा एक्सपोज अथवा जरा गिजाले ठाउँ छोडेपछि जरा मुखमा देखिन थालेपछि त्यसले गर्दाखेरि पनि दाँत एकदम सिरिङ सिरिङ गर्ने हुन्छ। अर्को भने पेटको रोग, पेटको रोग हुँदाखेरि मुखमा अमिलो डकार आउने, अमिलो डकार आएपछि त्यस एकदमै एसिडिक हुन्छ, त्यसले पनि हाम्रो दाँतको इनामेल घिसार्ने भयो। स्ट्रेस होइन, स्ट्रेसले गर्दाखेरि जानी नजानी हामीले दारा किटिरहेको हुन्छौँ, दारा किटेपछि दाँत घिस्रिने भयो होइन। अर्को भने हाम्रो बाइट नमिलेर बाङ्गोटिङ्गो दाँतहरू जुन हुन्छ, अब जानी नजानी तिनीहरूले पनि हाम्रो दाँतहरू घिस्रिने गर्छ। अनि खानेकुरा जस्तो धेरै एसिडिक अमिलो खानेकुरा, जस्तो बिहान उठेर धेरैको बानी के हुन्छ भने कागती पानी खान पेटको लागि राम्रो भनेर हामी कागती पानी खान्छौँ, त्यसले पनि हाम्रो दाँतको इनामेल घिस्रिने भयो। अर्को किरा लागेको छ भने पनि दाँत सिरिङ सिरिङ हुने भयो। अब यसको रोकथाम कसरी गर्ने भनेर भन्दाखेरि अब सिरिङ सिरिङ हुन सुरु भइसकेको छ अथवा सिरिङ सिरिङ हुन नदिन फर्स्टमा हामीले टुथब्रस किन्दाखेरि जहिले पनि सफ्ट टुथब्रस अथवा कुनै ब्रान्डमा सफ्ट लेखा हुन्छ, कुनैमा एस लेखा हुन्छ, एस लेखेको टुथब्रस किन्ने होइन। अनि टुथपेस्ट किन्दाखेरि जहिले पनि फ्लोराइड भएको नर्मल टुथपेस्टले दाँत माझ्नुहोस् होइन। यदि सिरिङ सिरिङ हुन सुरु भइसकेको छ भने बजारमा यो सजिलै पाइन्छ होइन, यो टुथपेस्ट सेन्सोडाइन भन्ने टुथपेस्ट पाइन्छ। यसमा चाहिँ पोटासियम नाइट्रेट हुन्छ, यसले गर्दाखेरि चाहिँ सिरिङ सिरिङ हुन यसले कम सिरिङ सिरिङ हुनबाट अलिक कम गराउँछ होइन। तर यसलाई चाहिँ नियमित रूपमा एटलिस्ट 2 हप्तासम्म युज गरेपछि बल्ल तपाईँहरूलाई यसको इफेक्ट थाहा हुन्छ भनौँ न, यसले काम गरेको नगरेको थाहा हुन्छ। अब पेटको लागि हजुरले हजुरको ग्यास्ट्रोएन्ट्रोलोजीसँग सम्पर्क गर्नुपर्ने भयो। दाँतमा किरा लागेको छ भने डेन्टिस्ट कहाँ गएर त्यही अनुसार दाँतको ट्रिटमेन्ट गर्नुपर्ने भयो। अब यो स्ट्रेस रिड्युस गर्न अब के गर्न सकिन्छ होइन, त्यो अब तपाईँले आफै म्यानेज गर्नु पर्यो। अनि यो जुन दाँत स्ट्रेसको कारणले घिस्रिने अथवा दाँत किट्ने, दारा किट्ने बानी हुन्छ, त्यस्तोहरूलाई चाहिँ डेन्टिस्ट कहाँ नाइट गार्ड भन्ने पाइन्छ होइन, त्यो राति सुत्दा लगाएपछि त्यसले चाहिँ त्यसको रोकथाम गर्ने भयो। अनि खानेकुरा खाँदामा पर्याप्त मात्रामा नाइट्रेट भएको खानेकुरा के के हो भन्दाखेरि पालुङ्गोको साग होइन, बिटरुट जुन सलगम भन्ने के भन्छ, बिटरुट चुकन्दर सलगम के भन्छ होइन, बिटरुट भयो, त्यसपछि लेट्युस, गाजर होइन, अनि हरियो सागसब्जीमा चाहिँ पर्याप्त मात्रामा नाइट्रेट पाइन्छ। त्यो खानेकुराले चाहिँ हाम्रो दाँतलाई रिमिनरलाइज गर्न हेल्प गर्छ अथवा सिरिङ सिरिङ हुन कम गराउँछ। गिजाको रोगको लागि होइन, हजुरहरूलाई गिजामा फोहोर जमेर अथवा गिजाले ठाउँ छोडेको छ भने चाहिँ आफ्नो डेन्टिस्ट कहाँ गएर दाँत सफा गराउने। अब धेरै नै दाँत हल्लिनै सुरु भएको छ भने पनि उहाँहरूको सल्लाह सुझाव अनुसार दाँतको ट्रिटमेन्ट गराउने है त।